Hello and good morning everyone. So नयाँ दिनको सुरुवातसँगै अब डे 13 भनेपछि आज 14 होला मलाई जहाँसम्म लाग्छ। डे 14 को सुरुवात गर्न गइरहेको छु। अब डे 14 को सुरुवात गर्नुभन्दा अगाडि चाहिँ ल्युकवार्म वाटर खाएर सुरुवात गर्दैछु। अब त्यसपछि आजको डेस्टिनेसन भनेको मेरो पशुपति एरिया हुनेछ। पशुपति एरिया पुग्छु अनिखेरि त्यहाँनिर गएर त्यहाँको मनोरम दृश्यहरू खिचेर हजुरहरूलाई अभियसली देखाउने नै छु म। अनि त्यसपछि ब्याक टु होम हुनेछु है त। अब बिच बिचमा बाटोमा हजुरहरूसँग म वार्तालाप त गर्ने नै छँदैछु है। ल अब बाटोमा भेटौँ है त। सो आज अब यो हिँड्ने क्रममा मैले पशुपति एरिया जान लाग्यो म चाहिँ अहिले। सो तल कोरिडोरको बाटोमा चाहिँ कति हिँड्नु भनेर भित्रको बाटोबाट गइरहेको छु। अहिले चाहिँ ठ्याक्कै लगाएर सर्वेश्वर मन्दिर तर जस घर वरिपरि चाहिँ सबै मठ मन्दिरहरू चाहिँ छन् है फेरि। यो चाहिँ सर्वेश्वर मन्दिर भयो नि अहिले होइन। सो आज ठ्याक्क पछाडिपट्टि घाम बवाल घाम चर्का जस्तो भएको छ। हिजो बेलुकाको भीषण पानीले गर्दाखेरि पनि हिजो बेलुकाको पानी हेर्दाखेरि त बिहान आज त यस्तो हिँड्न सक्ला जस्तो त लागेको थिएन, तर जस हिँड्न चाहिँ सकिने रहेछ। हिजो लास्टै ठुलो पानी पर्दैन बेलुका भएपछि बेलुकाखेरि पनि पानी पऱ्यो, त्यसपछि राति पनि पानी पऱ्यो। पानी नपऱ्यो भने फेरि बिहान पख मात्रै होला। यत्तिको भयो भने चाहिँ ठिक हुन्थ्यो, हिँड्न पनि नलाउने। बिहान 6 बजीदेखि लिएर घाम चलिसकेको थियो आज त। सो आज ट्याक्कै लगाएर बागमती कोरिडोर आइपुग्न पुग्न लाग्यो। अब म निस्किन्न भनेको यसो विचार गर्दाखेरि बागमती कोरिडोर ननिस्किन गयो भने त्यहाँ अब त्यही भने बर्खाको टाइममा सबै बाटो भत्काएका छन्। अनि अहिले हिजो हेर्दाखेरि पनि पुरै खोला बगिरहेको थियो। अब अहिले हेर्दाखेरि पनि त्यहाँ पुरै हिलो हिलो होला भनेर अब फेरि म चाहिँ अहिले यतापट्टिबाट गएर बागमती कोरिडोरकै बाटो निस्किन्छु बरु। त्यहाँनिर भयो भने एटलिस्ट सिधा बाटो, हिलो त हुँदैन। त्यसले गर्दाखेरि अब सिधै कोरिडोरको बाटो भनेको अब ट्याक्क लाग्छ उयो अगाडि नै कोरिडोर, बागमती कोरिडोर। यो चाहिँ खास गरी बौद्ध प्लानिङ एरियाभित्र पर्छ। प्लानिङ एरियाभित्र मात्र पऱ्यो, प्लानिङ चाहिँ केही पनि परेन। प्लानिङ एट अल झ्याप्प लाग्यो। अल्टरनेट बाटो नराखिकन झ्याम झ्याम खनिदिएको छ। अब सँगसँगैको प्यारल रोड खन्दैछ, दुवैतिरबाट खन्दैछ अनि दुवैतिर पानी जाम। त्यस्तो छ नीति, गाई गुज्रोको नीति हो। हिजोको पानीले त फेरि राम्रै खोला बढाउने काम गरेर रहेछ नि त। सो खोलाको लेभल पनि अहिले चाहिँ अलि हाई हाई नै रहेछ है त। यहाँनिर हेर्दाखेरि पनि म त भनेपछि हिजो अझ 2-3 घन्टा पानी परेको भए चाहिँ ठुलै बाढी नै आउन सक्ने चान्सेस चाहिँ हुने रहेछ होइन त। त्यस्तो पो लाग्न थाल्छ अब। यो चाहिँ हिजो एकछिनको पानीको, एकछिन त के भन्नु, पानी त अब जस्ट मजाले नै पानी पर्नु चाहिँ त्यति पानीले गर्दाखेरि बगेको बहाव। ल त्यतिर पानी लगाउ 1-1.5 घन्टा अझ पऱ्यो भने त डुबाउने रहेछ त।
अहिले चाहिँ अब ट्याक्क उकालो चढ्न लागिरहेको छु। यतापट्टिको तनावै परेर त।
हिँड्ने नि भनौँ भनेको मेरो समस्या समाधान हुँदैन।
उकालो चढ्ने क्रममा थोरै जस्तो लाग्छ, तर थोरै चाहिँ कुनै हालतमा पनि छैन। सो आज इत्यादि भर्याङ चाहिँ चढियो, यति हो कन्टिन्युस स्टेप। 3 6 5 15 18 21। यो चाहिँ अनि गाह्रो हुने हो। अनि अब यहाँ 30वटा स्टेप छ होला अब यहाँमा। सो मैले अस्ति पनि देखाएको थिएँ नि, यतापट्टि मृगस्थलीको एरिया यहाँनिर। सो यो चाहिँ मृगस्थलीको एरिया भएन। हेर्नु यता सानो सानो मान्छेको ऊ रहेछ। यहाँ त अहिले त पुरै मान्छेहरू पनि खानेकुरा पाइन्छ भन्ने हिसाबले बस्दा रहेछन्। यो चाहिँ अस्ति चाहिँ उक्लेको बाटो, अब चाहिँ ओर्लिने क्रममा। पशुपति परिसर एरियामा। ओ हात चिराउने ठाउँ फेरि त उक्लिनुभन्दा ओर्लिन चाहिँ झन् गाह्रो। यतापट्टि हेर्दा झन् यतापट्टि चाहिँ बढी पाइला छन् क्या सिँढी क्या। पशुपति एरिया यतापट्टिबाट चाहिँ मन्दिर एरिया त छैन, एउटा दुइटा होला। यतापट्टि मन्दिर एरिया भयो त। So same area. So त्यहाँ अगाडिबाट दर्शन गरेँ अनि अब फेरि ब्याक टु the road.
चाहिँ मन्दिर परिसर एरिया चट्ट लाएर। यहाँको पसलहरू पनि सब उठाइदिइसकेको छ। हस्पिटलमा। सो अहिले चाहिँ सिद्धिनाथको दर्शन गरेर फर्किसकेको अवस्था, बाटो त बाटोमै छु, गौरीघाट आइपुग्नु लाग्यो। सो आजको वाकमा चाहिँ यति नै राख्छु ल। अब चाहिँ एकैचोटि घर गएर भेटौँला है त। See you soon. अहिले चाहिँ म घर आइसकेँ। घर आएर एकछिन 5 मिनट जति भयो। अनिखेरि आजको उसमा भनेको चाहिँ मेरो जुन त्यो स्टेपको छ त्यो चाहिँ यो साइडतिर यतातिर साइडतिर म यसो राखिदिन्छु अहिले होइन। अनिखेरि अब खाना ओर्नलाई पनि अब यसो लाग्नु पऱ्यो।